एडुवर्क जापानको जुन चाहिँ अर्न लर्न अर्न प्रोग्रामको चाहिँ 40% चाहिँ हामी बेयर गरिदिँदैछ स्टुडेन्टहरूको। रिमेनिङ 60% चाहिँ either student will have to bear उसको, जस्तो कतिजना पेरेन्ट्सले आएर भन्नुभयो है, they are bearing on their own. LIC policies हुनसक्छ, एफडी हुनसक्छ, सेभिङ हुनसक्छ, ब्याङ्क लोन हुनसक्छ या कुनै गभर्मेन्ट एड छ भने त्योद्वारा पनि हुनसक्छ। सो त्यहाँबाट रिमेनिङ 60% स्टुडेन्टले आफै बेयर गर्नुहुँदैछ। जापान जानु लागि चाहिँ minimum for the first semester जब जानुहुन्छ, फर्स्ट सेमेस्टरको लागि अप्रोक्सिमेटली 6,80,000 पर्छ। त्यसमा चाहिँ तपाईँको बस्नु, तपाईँको ट्युसन फी सबै इन्क्लुडेड छ है। Then after that चाहिँ the next 6 month चाहिँ घटेर चाहिँ 1,77,000 जस्तो पर्छ। त्यो चाहिँ नानीले आफै पार्ट टाइम गरेर, जुन चाहिँ उसको पार्ट टाइमको जब हुन्छ, मिनिमम पर मन्थ चाहिँ 65,000 to 1 lakh student can earn and work part time. अन्त उसले आफ्नै फी आफै त्यसको बाद दिनु सक्छ। इनफ्याक्ट स्टुडेन्ट्सहरू त्यहाँनिर गएर सेभिङ पनि गर्नु सक्छ, घर पठाउनु सक्ने रहेछ। सो the entire या दार्जिलिङमा हुन्छ या जीटीएमा हुन्छ, जहाँ पनि बसेर चाहिँ 6 मन्थ्सको जापानिज ल्याङ्ग्वेज ट्रेनिङ फ्रीमा हामी गराउँदैछ।
जीटीए क्षेत्रबाट कति विद्यार्थी लान सक्नु भएको छ?
No, we are thinking like हाम्रो त्यस्तो छैन।
त्यस्तो केही हार्ड एन्ड फास्ट रुल छैन होइन। सो यो जग्गाबाट यति, यो जग्गाबाट यति, त्यस्तो जतिजना एलिजिबल हुन्छ, एलिजिबल अनि जतिजना गर्नु सक्ने खालको छ व्यक्तिहरू छ। जस्तै स्पेसली मैले एउटा कुरा हाइलाइट गरेँ, जुन चाहिँ एभ्री स्टुडेन्ट चाहिँ फेरि मोटिभेटेड पनि हुनु पऱ्यो। जापान फरेन कन्ट्री जानु पाए, मतलब जति स्कलरसिपहरू पनि कतिवटा आयो भने पनि खालि जापान जानु पाउँछ, एउटा फरेन कन्ट्री जानु पाउँछ भनेर मात्रै पनि होइन। फर्स्ट अफ अल जेन्युनली पनि आफूलाई सेल्फ मोटिभेटेड इन्डिभिजुअल्सहरू हुनु पऱ्यो फर्स्ट अफ अल। सो त्यस्तो खालको स्टुडेन्ट्सहरू चाहिँ बिस्तारै बिस्तारै यो फिल्ट्रेसन पोलिसी, फिल्ट्रेसन प्रोसेस भन्छ, त्यो चाहिँ बिस्तारै बिस्तारै यो फिल्ट्रेसनको बादमा जतिजना स्टुडेन्ट्सहरू एलिजिबल छ त्यसको बाद त्यस्तो केही लिमिट चाहिँ छैन।
यो छ है, यो के कस्तो प्रोग्राम हो चाहिँ आम विद्यार्थीहरूलाई यसलाई बुझ्दा कसरी बुझ्छ उनीहरूले के भन्नुहुन्छ?
एडुवर्क जापान चाहिँ कस्तो खालको भने चाहिँ त्यो वर्डले नै निकै बुझाउँछ। त्यो सिम्पल पाराले बुझाउनु पर्छ भने पनि यो दुईवटा वर्डको चाहिँ एउटा वर्ड बनाएको हो, दुईवटा शब्दले एउटा शब्द बनाएको है, एजुकेसन र वर्क। त्यसमा पढाइ पनि हुन्छ, काम पनि हुन्छ। त्यो दुईवटा शब्दलाई एउटा बनाएर चाहिँ एडु वर्क भएको हो। र हाम्रो कन्सेप्टै फेरि हो, चाहिँ पढ्छ उनीहरूले, काम पनि गर्ने।
कस्तो विद्यार्थीले यस्तो स्कलरसिप पाउँछ कि कसरी जान सक्नुहुन्छ?
मिनिमम क्राइटेरिया हाम्रो त्यस्तो हामी एकदम ग्रेजुएटहरूसम्म जस्तो पनि होइन है, सिम्पल छ। 18 to 27 इयर्सको, 18देखि 27 वर्षसम्मको बिचमा हुनुपर्छ। एन्ड +2 है, जुनै पनि स्ट्रिममा, सरी बोर्डमा, आइएससी, सिबिएसई सबै जुनै पनि माध्यमिक सबै बोर्डमा चाहिँ 50% उनीहरूले।
नानीले पहिला भर्नु पऱ्यो आफ्नो डिटेल्सहरू, कति पर्सेन्टेज मार्क्स पाएको छ सबै भर्नु पऱ्यो नानीहरूले, एज क्याटेगोरी के छ, उसको सर्टिफिकेट्सहरू, क्लास 10 सकेको छ भने क्लास 10को सर्टिफिकेट, क्लास 12को रिजल्ट आएको छैन भने क्लास 10 पनि काफी हो। त्यहाँदेखि क्लास कलेज पढ्दैछ भने क्लास 12को सर्टिफिकेट, फर्स्ट इयर या कलेज सकेको छ भने ग्रेजुएसनको सर्टिफिकेट त्यो पनि हाल्नु पऱ्यो। अलङ विथ that उसको के को करिकुलर एक्टिभिटिजहरू, किनभने जापानमा त्यो एकदम इम्पोर्टेन्ट हो। अनि मार्क्स मात्रै हेर्दैन, तर नानी कति चाहिँ वेल राउन्डेड छ त्यो पनि हेर्छ। सो त्यो पनि साइडमा एट्याच गरेर चाहिँ फर्म साथ फिल गरेर चाहिँ हामीलाई पठाउनु पऱ्यो। त्यो चाहिँ बम्बे जान्छ, बम्बेमा प्रोसेस हुन्छ, नानीहरूको क्यान्डिडेट कतिको राम्रो छ त्यो चेक हुन्छ। त्यो चेकको आधारमा चाहिँ नानीले कन्डिसनल एडमिसन लेटर पाउँछ हो। त्यो कन्डिसनल लेटरमा चाहिँ बादमा नानीले पासपोर्ट अप्लाई गर्नु पऱ्यो, फाइनेन्सियल डकुमेन्ट्स रेडी गर्नु पऱ्यो। त्यो एउटा प्रोसिजर छ, त्यो चाहिँ हाम्रो टिमले हेल्प गरिहाल्छ।
यो प्रोजेक्टलाई कम्प्लिमेन्ट गर्दै अरू प्रोजेक्ट्सहरू छ, टिआइटिपीहरू भन्ने छ। अनि इन्डियन गभर्मेन्टको खासमा हेऱ्यो भने उहाँहरूको फोकस चाहिँ केमा छ भने इन्डियालाई स्किल बनाउनु, इन्डियाको युथलाई स्किल गर्नु। So as far as Indian government is concern, central government हेऱ्यो भने उहाँहरूले अरू पोलिसी जस्तै हामीले लास्टमा उहाँले बुझाउनु भएको थियो TITP, technical
internship
internship training program. त्यसमा चाहिँ अब you don't exactly हामी क्लास 12 पास हुने 17 to 18 to 27 इयर्सको हुने त्यस्तो खालको कुनै क्राइटेरिया छैन। बट त्यसको लागि चाहिँ के छ भन्दाखेरि स्पेसली ड्रप आउट्स कतिजना हुन्छ, क्लास 8 सकेर कतिजनाको सानो सानो कामहरू गरिरहेको छ, मेकानिक्सहरू, कतिजना सानो इलेक्ट्रिसियनहरू, प्लम्बर्सहरू।
यो प्रोजेक्टमा जानुभयो भने the Japanese गभर्मेन्टले तपाईँको पढाइ छ नि, 2 सालको पढाइ जति हुन्छ जापानमा, टोटल 100% चाहिँ गभर्मेन्ट अफ जापानले कभर गरिदिनु हुँदैछ।
यस।
पुग्नु त पर्यो, तर त्यसको बाद पढाइको।